दलित अभियन्ता खगेन्द्र सुनार संसद भवन प्रवेश गर्न खोज्दा प्रहरीको हिरासतमा पुगेका छन्। अन्तर्जातीय विवाहित जोडी सत्येन्द्र र नेहाको न्याय माग्दै सोमबार दिउँसो संसद भवन प्रवेश गर्न खोज्दा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनी घाँटीमा नेल लगाएर संसद भवन प्रवेश गर्न खोज्दा नियन्त्रणमा लिइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार खगेन्द्रलाई प्रहरी वृत्त नयाँ बानेश्वरमा राखिएको छ। निषेधित क्षेत्र तोड्न खोजिएकाले उहाँलाई नियन्त्रणमा लिइएको हो, उनले भने। यसअघि पनि खगेन्द्रले दलितलाई खै भन्दै खुट्टामा नेल लगाएर माइती घरमा प्रदर्शन गर्दै आएका छन्। उनी संसद भवन भने दोस्रो पटक प्रवेश गर्न खोजेका हुन्। दलितको लागि दलित अभियान नेपालका संयोजक रहेका सुनारले गृहमन्त्री रमेश लेखककै निर्देशनमा गैर कानुनी रूपमा अन्तर्जातीय विवाह गरेका जोडीमाथि दमन भएको भन्दै विरोध गर्दै आएका छन्। उनले यसअघि राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय दलित आयोगमा पनि गृहमन्त्री विरुद्ध र सो घटना विरुद्ध छानबिन गर्न माग गर्दै उजुरी दिएका छन्।
हुनुहुन्छ रमेश लेखक, उहाँको संलग्न छ भन्ने कुरा पुष्टि गर्नुभयो। के हो?
होइन, यसमा होइन, यो कुरामा पनि हामीले अब तपाईँहरूले पनि यहाँ खिची पनि रहनु भएको छ, तपाईँहरूसँग पनि त्यो फुटेजहरू छ। उहाँले भनेको कुरा, उहाँको भाव हामीले बुझेको भाव चाहिँ के हो भने गृहमन्त्री रमेश लेखकलाई पनि मानवाधिकार आयोगले बोलाएर सोध्न सक्ने त्यो संवैधानिक कानुनी व्यवस्था छ। त्यो मानवाधिकार उल्लङ्घनको घटनामा वा जातीय हिंसा, जो मान्छेलाई मान्छे भएर बाँच्न, मान्छेको अधिकार हनन गर्ने जो कोहीलाई पनि यो आयोगको चाहिँ यो टेबलमा ल्याएर चाहिँ सोध्ने चाहिँ एउटा त्यो मानवाधिकार आयोगसँग त्यो छ। त्यसैले अब तपाईँ त्यो अधिकार छ मानवाधिकार आयोगसँग।
अधिकार।
त्यसैले म तपाईँहरूलाई छोटकरीमा अब के जानकारी गराउँ भन्दाखेरि हामी अहिलेसम्मलाई यो मुद्दाको प्रक्रियाहरू पुर्याइरहेका छौँ। हामीले यो राज्यको सिस्टमहरूलाई पहिलो चरणमा चाहिँ हामी घचघचाइरहेका छौँ, झकझकाइरहेका छौँ। अब यसलाई यो प्रक्रिया एउटा चरण पुरा गरिसकेपछि दोस्रो चरणको आन्दोलनहरू चाहिँ अब अलिकति फरक, मजबुत र बलियो हुँदै जान्छ यसमा। त्यसैले म तपाईँहरू सबैजनालाई के अपिल गरौँ, सबैजना साथीहरूलाई पनि के भनौँ भने अहिले हामी एउटा यो प्रक्रियाहरू पुरा गर्दैछौँ। भोलि हामी सर्वोच्च जाने तयारी गरिरहेका छौँ। एक दुई दिनभित्रमा हामी लाखौँ दलितहरूको नागरिकता सङ्कलन गरेर अहिलेको गृहमन्त्री प्रमुख भएको प्रशासनको नागरिकता त्याग गर्ने तयारी गरिरहेका छौँ। लाखौँ नागरिकताहरू हामी चाहिँ गृह मन्त्रालय होइन, हामी यिनलाई मान्दैनौँ भनेर सामाजिक बहिष्कारको तयारीमा छौँ।
त्यसले के सन्देश दिनु, दिन खोजेको सन्देश के हो?
जति प्रहरी सशस्त्रभित्र जति दलित समुदायबाट जति त्यहाँ चाहिँ प्रहरी सशस्त्र प्रहरी हुनुहुन्छ, हामीले उहाँहरूलाई सार्वजनिक रूपमा भनेका छौँ गृहमन्त्रीलाई सलाम नहान्नु भनेको छ, यिनलाई बहिष्कार गरौँ, आँखा जुदाउनु। हामीले सामाजिक रूपमा चाहिँ यस्ता खालका अपराधमा संलग्न भएका मान्छेलाई सामाजिक रूपमा बहिष्कार गर्दै जानु
यदि जस्तो यो अहिलेको अपराध भनेको यो त एकदम महा सामाजिक अपराधमा पनि एकदमै ठुलो अपराध भयो। तपाईँले देशभित्र यो विषयमा समाधान भएन, राज्यले सत्ताले यो तपाईँका मुद्दाहरूमा सुनवाई गरेन भने तपाईँ अन्तर्राष्ट्रिय अदालतमा जाने, अन्तर्राष्ट्रिय जगतमा पुकार्ने के छ त्यसमा?
होइन। हामी मैले फेरि पनि भने यो मुद्दालाई वारपार गराउने सन्दर्भमा हामी अन्तर्राष्ट्रिय मञ्चमा पनि टेक्नुपर्छ भने हामी त्यो तयारी पनि गरिरहेका छौँ, त्यो बाटो पनि हामीले पहिलाइरहेका छौँ, खोजिरहेका छौँ। र मैले फेरि पनि तपाईँहरूलाई भन्नै पर्ने कुरा के हो भने यो त्यति ठुलो हुनुपर्ने विषय होइन कि मान्छेले त्यो ठुलो हो गृहमन्त्री, यहाँभन्दा पहिलाका गृहमन्त्री कतिचोटि जेल गएका छन्, खुमबहादुर खड्का, गोविन्दराज जोशी, बालकृष्ण खाँड, के रमेश के अरे रवि लामिछाने, रबाट रामा नाम आएकाहरूको ग्रह राम्रो चलिरहेको छैन भन्ने कुरा त अहिले योभन्दा पहिलाका गृहमन्त्रीको पनि हेरे हुन्छ। बालवाला गृहमन्त्रीहरूले हतकडी लाउने यो चाहिँ ग्रह चलिरहेको छ, रबाट नाम आउने गृहमन्त्रीको त्यति राम्रो छैन। त्यसमा पनि काङ्ग्रेसबाट गृहमन्त्री भएकाहरूले हतकडी नलाएका को छन्? खुमबहादुर खड्कादेखि गोविन्दराज जोशीदेखि बालकृष्ण खाँडदेखि अहिलेको रमेश लेखकको पालो होइन। यो कर्म चाहिँ उनीहरूले त्यहाँभित्र बसेर जसरी गरेका छन्, जताबाट हेर्दा पनि, पात्रो हेराउँदा पनि, चिनो हेराउँदा पनि, तथ्य हेर्दा पनि, प्रमाण हेर्दा पनि, उनको ग्रह दशा हेर्दा पनि तिनको ग्रह राम्रो चलिरहेको छ होइन।
रबाट आउने हो।
यिनीहरूको रबाट नाम आउनेहरूको राम्रो ग्रह चलेको छैन। यो कुरा त अब उनले गरेको कर्म धर्म यो सबै कुरा मैले फेरि पनि भने तपाईँलाई के मात्रै अन्तिममा म तपाईँलाई के भनिदिउँ भने यो हामीले एउटा माथि माथिको प्रक्रिया मात्रै पुरा गरेको हो, माथि माथिको कुरा मात्र हो।
अन्तिममा तपाईँ के भन्नु?
गहिरो आन्दोलन र मजबुत आन्दोलन त यसको ट्रेल यो त सामान्य एउटा हामीले यो कानुनी प्रक्रिया यिनीहरूले राज्य मानेनन्, प्रहरी मानेन, टेरेन, प्रहरीमा पनि पुगेन त्यो मान्छे भन्लान् होइन।
कानुनी प्रक्रिया।
यिनीहरूले राज्यको संरचना बुझेकै रहन्छन्, कानुन निरूपण गर्ने सन्दर्भका प्रक्रियाहरू के हुन् बुझेका छैनन् भन्लान् भनेर मात्रै यो बुझेको कुरा चाहिँ हामीले यो बाटो प्रक्रिया पुरा गरिदिएको।
होइन सर, केही दिन अगाडि रोस्टमबाट गृहमन्त्रीले भन्नुभएको थियो कि हामीले दलितहरूको विषय अहिले चलेका जुन मुद्दा छ यो विषयमा गम्भीर भएर लागेको छु, गृह मन्त्रालयको प्रतिनिधित्व गरे पनि मैले जति अगाडि कसैले गरेको छैन, मलाई आक्षेप लाउने खालको कुरा बाहिर जसरी रोडमा भइरहेछ यसमा चाहिँ म एकदमै चिन्तित छु, म सकेको गरेर सहयोग गरिरहेको छु भनेर भन्नु।
यसमा उहाँले एउटा तिजमा एउटा चेलीले गरेको बिलौना आफ्नो, म यसमा असाध्यै दुःखी छु, मर्माहित छु, यसो छु त्यसो छु भनेर उम्किने कुरा छैन। यो ओठे जवाफले कुरा हुने विषय होइन। उनले गरेको अपराधमा उनी तयार हुनुपर्छ। मैले फेरि पनि भने उनले अपराध गरेका छैनन्, यसमा मैले बोलेका कुरा गलत छन् भने म हत्कडी लाउन तयार छु, म सत्य छु भने रमेश लेखक हत्कडी लाउन तयार हुनुपर्छ। धन्यवाद।
भनेको तपाईँहरूले सडकमा आन्दोलन चर्काउँदै जानुभएको छ होइन, तर उहाँहरू थप गैर जिम्मेवार बन्दै जानुभएको देखिन्छ। के सन्देश दिन्छ
होइन, यसलाई केही फरक पर्दैन। अब गर्ने पनि के त, के भन्ने? यिनले मलाई थुन्न, मैले होइन, कमजोर उपस्थिति होइन, हामीलाई थुन्न सक्ने यिनको दम छैन, आँट छैन, क्षमता छैन, छैन त्यो होइन।
तपाईँहरूको कमजोर उपस्थिति देखेर हो
अहिलेको बेलामा त्यो गर्न सक्ने यिनीहरूसँग त्यो हैसियत छैन। त्यो यिनीहरूले नैतिकता गुमाइसकेका छन्, नैतिकताको धरातलमा यिनीहरू कमजोर छन् होइन। त्यो कमजोर धरातलको कारणले गर्दा चाहिँ उनीहरू यो कुरामा चाहिँ उनीहरू चुकेका छन्।
भनेको ठप्पै ठोकुवा गर्न सक्नुहुन्छ 100% गृहमन्त्रीले गरेकै हुन् यो कुकर्म, तपाईँले कुकर्म भनिराख्नु भएको।
मैले भने त, मैले फेरि पनि भने, मैले भने यो कुरामा हामीसँग तथ्य पनि छ, सत्य पनि छ, प्रमाण पनि छ, दम पनि छ। गृहमन्त्रीसँग होइन भन्ने सत्य छ, तथ्य छ, प्रमाण छ, दम छ भने लडौँ त फिल्डमा।
होइन, अहिलेको सरकारले स्थानीय तह अन्तर्गत, प्रदेश तह अन्तर्गत प्रहरी निकालेर राखेको छ। गृह मन्त्रालय सम्हालेका गृहमन्त्रीलाई माथि चाहिँ केन्द्रमै आरोप आइपर्ने कारण छ र त स्थानीय तहमा केही केही प्रहरीले पनि त गरे हुनसक्छ नि त्यो।
होइन, अहिलेको होइन, छैन। अहिलेको अब यो महानगरको पुलिसले गरे हुन्थ्यो भने बालेन शाहलाई गएर भन्नुहुन्थ्यो। काठमाडौँ महानगर पुलिसले गएर समात्या भए, तरकारी समात्या आएको थियो, उनीहरूलाई समात्या भएछ, बालेन शाहलाई गएर भन्नु पर्थ्यो। अहिलेको संरचनामा सशस्त्र प्रहरी र नेपाल प्रहरी अहिलेको गृह मन्त्रालयको मातहतमा छ, त्यसको प्रमुख गृहमन्त्री हुन्छ।
तपाईँले काङ्ग्रेस पार्टी कार्यालयमा पनि ध्यान आकर्षण पत्र बुझाउनु भयो होइन, तर काङ्ग्रेस नै थप काङ्ग्रेसकै तपाईँहरूको दलितकै नेताहरू चाहिँ बिहान मात्रै एउटा इन्टरभ्यू सुन्नुभयो कि सुन्नु भएन, जनता जान्न चाहन्छ कार्यक्रममा मेन विश्वकर्मा जो नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ उहाँले चाहिँ गृहमन्त्री यसमा संलग्न छैनन् भनेर प्रस्तुति दिइराख्नु भएको छ क्या। हो त तपाईँहरूका नेताहरू नै, तपाईँहरूले पठाएका नेताहरू नै तपाईँहरूको पक्षमा छैनन्, तपाईँहरूको उपस्थिति पनि कमजोर देखिँदै जान्छ, थप यो आन्दोलन सुस्ताएको जस्तो देखियो कि त।
होइन, यसलाई बाटो अनुसार गाडीको गियर बदल्ने हो। अब कसले के बोले भन्ने कुरा त्यो उहाँहरूसँग सोध्नुहोस्, उहाँहरूको नै जिब्रो छ, उहाँहरूले होइन।
अनि तपाईँहरू गृहमन्त्रीलाई कारवाही हुनुपर्छ भनिरहँदा चाहिँ तपाईँहरूको आफ्ना नेतालाई कारवाही गर्नु पर्दैन?
यसलाई यसलाई यसलाई
एउटा नेपाल सरकारको गृहमन्त्रीले जातीय विभेद गरेको कुरा सार्वजनिक भइरहेको छ, तर उहाँहरू चाहिँ उल्टै बचाउन लागिराख्नु भएको छ। अनि तपाईँहरूले पहिला आफ्नालाई भन्ने कि गृहमन्त्रीलाई मात्रै भन्ने?
होइन नि, यस्तो छ, कसले बचाउँछ कसले समाउँछ भन्ने कुरा त्यो एकातर्फ भयो। अपराधमा संलग्न भएका मान्छेलाई अपराधीलाई बचाउन सकिन्छ? अपराध बचाएर बच्ने कुरा हो कि होइन? ढाकेर ढाकिने कुरा हो कि होइन? न्याय निरूपणको कुरा चाहिँ बचाएर बच्ने कुरा होइन।
तपाईँहरूको दलित आयोग बोल्दैन, तपाईँहरूका दलितको प्रतिनिधित्व गरेका सांसदहरू बोल्दैनन्।
ठिक छ, अब बोल्दैछ अहिले, अब सँगसँगै बोल्दा अब यसलाई टुङ्गाउँ, अब यसलाई सकाउँदै गर्दा के भनौँ भन्दाखेरि अब यहाँबाट हामी दलित आयोग जाँदैछौँ, दलित आयोगले बोल्छ। मैले फेरि पनि भने, बोल्ने एउटाले हो, बोल्ने एउटाले, यो देशमा प्रधानमन्त्री एक्लै छन्, सत्य एक्लै छन्। हामी पनि एकजनाले दलितका कुरा बोलेका छौँ। तपाईँहरू सबैले बुझ्नु भएको छ, यो सबैले बोल्नु भएको छ। कसैले, मैले फेरि पनि भने, यो प्रक्रियागत ढङ्गबाट बोल्ने कुरा यो आजको भोलि नै मान्छे जम्मा गरेर लडिहाल्ने विषय चाहिँ होइन। हामी कुनै सशस्त्र समूह होइनौँ त्यो बन्दुक लिएर चाहिँ शक्ति प्रदर्शन गरेर बन्दुक लिएर चाहिँ यहाँ आपरेसन
अनि अस्ति त तपाईँले के भन्नुभयो भने हामी 7 दिनभित्र गृहमन्त्रीले राजीनामा दिएनन् अथवा नेपाल सरकारले बर्खास्त गरेन भने हामी थप निर्णायक आन्दोलन गर्छौँ।
होइन। यति दिनभित्र मैले फेरि पनि भने ठिक छ, निर्णायक आन्दोलन हुन्छ। अब यसलाई तिथिमिति यतिमै किन ऊ भएन भन्दा पनि निर्णायक यसलाई यति मात्रै के बुझौँ भने यो वारपार हुन्छ। धन्यवाद, thank you.
Thank you, thank you.
अब यसलाई के गरौँ भने
दलित आयोगतिर एकचोटि गएर।
तपाईँ टाइम भएको साथीहरू हामी।